अब पार्टीहरूले जे कुरा भनेका छन् त्यसलाई होइन भन्ने ठाउँमा म छैन, तर के छ भने विश्वास गरिहाल्नुपर्ने कारण पनि छैन। किनभने त्यो सँगसँगै प्रधानमन्त्रीले के भन्नुभएको छ भने संविधान भनेको जहाँ अत्यावश्यक हुन्छ त्यो ठाउँमा संशोधन हुन्छ भनेपछि त सीमित कुरा अथवा कस्मेटिक रूपमा चाहिँ संशोधन गर्ने कुरा उहाँको माइन्डमा छ कि जस्तो झल्किन्छ पनि। त्यस कारणले गर्दाखेरि संविधानको संशोधन कुन लेभलको हुने, कहाँसम्म जाने कहाँसम्म नजाने भन्ने कुराको चाहिँ त्यो मलाई लाग्दछ कि यो चाहिँ उहाँहरूको बिचमा चाहिँ त्यो छलफल धेरै भएर यो आएको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि संविधान संशोधन एउटा कुरा त्यो छ। अर्को कुरा संविधान संशोधन गर्नु भनेको प्यान्डोराको बक्स खोल्ने हो भनेर भन्ने एउटा कथन पनि छ, न्यारेटिभ पनि छ, भाष्य पनि छ। अब त्यो न्यारेटिभ त्यो भाष्यलाई तपाईँ के छ भन्नुहुन्छ भने अहिले संविधान आएको 9 वर्ष भयो, पर्सि असोज 2 गते 3 गते पुग्दैछ, त्यो 10औँ वर्षमा लाग्छ। संविधानकै पनि एउटा व्यवस्था के छ भन्नुहुन्छ भने जुन विभिन्न आयोगहरू छन् त्यो आयोगहरूको रिभ्यू गर्छौँ हामीहरू 10 वर्ष पुग्दा नपुग्दा भनेर भन्ने चाहिँ त्यसको चाहिँ उनै छ। 10 वर्षमा आयोगको पुनरावलोकन गर्नुपर्ने कुरा प्रावधान छ। त्यो त भयो आयोगको लागि मात्रै, तर हामीले काम गर्दै जाँदाखेरि यो फङ्सनल भयो कि भएन, संविधान कार्यान्वयन गर्दाखेरि के कति विघ्न बाधाहरू आए, त्यसले चाहिँ हामीले अहिले नेपालमा त्यसको चाहिँ यसलाई सरसरी हेर्दाखेरि यो संविधान बमोजिम चलेको मुलुक हो भनेर मान्न सकिन्छ कि सकिँदैन, होइन? अब प्रदेशहरूमा के स्थिति छ, स्थानीय तहको के स्थिति छ, यो सारा कुराको मूल्याङ्कन गरेर र सङ्घमै पनि सङ्घले गर्नुपर्ने कामहरू गर्न सकेका छ कि छैन, र त्यो गर्न सकेका छैन भनेदेखि संविधानको कारणले हो कि अन्य कारणले हो, यी सबै कुराहरूमा के छ भनेदेखि एउटा चाहिँ विस्तृत रूपमा छलफल, विचार विमर्श हुनु जरुरी छ भन्ने मलाई लाग्छ। मसँग केही पनि परामर्श भएको छैन। त्यस कारणले गर्दाखेरि म यो बारेमा काङ्ग्रेसले अहिले कस्तो सोच राखिरहेको छ भन्ने कुरा म जान्दिनँ। तर जे भए पनि तपाईँ के छ भन्नुहुन्छ भने त्यो बेला पनि मैले मात्रै प्रतिनिधित्व गरेको होइन, काङ्ग्रेसमा चाहिँ अब धेरै मानिसहरूको सहयोगबाट भएको छ। अब तर के छ भन्नुहुन्छ भनेदेखि संविधानको 10 वर्ष भनेको तपाईँको जुनसुकै मुलुकको लागि पनि, तपाईँ भारतमै हेर्नुहोस्, 50मा संविधान आयो र 60सम्म कतिवटा संशोधन भइसक्यो, होइन? त्यस्तै तपाईँको चाहिँ अमेरिकामा हेर्नुहोस्, सुरुका 10 वर्षमा जति संशोधन भयो होला नि, त्योभन्दा पछि धेरै कम भएको छ। त संशोधनसँग डराएर संविधानलाई चाहिँ गतिशील बनाउन सकिँदैन, चलायमान बनाउन सकिँदैन। त्यसो हुनाले गर्दाखेरि मेरो दृष्टिकोणमा भन्नुहुन्छ भने संविधानमा समयअनुसारको सुधारहरू गर्दै जानुपर्छ। त्यसले हाम्रो संविधानलाई चाहिँ के छ भने ऊर्जा पनि दिन्छ र सँगसँगै के छ भन्नुहुन्छ भनेदेखि चाहिँ गतिशील पनि बनाउँछ र चलायमान पनि बनाउँछ। संविधानमा मौलिक हकको कुरा गर्नुहोस्, नागरिकसँग जोडिएको कुरामा पहिलो मौलिक हकको कुरा गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने फर्स्ट जेनेरेसनको हकको बारेमा त्यति आपत्ति भएन, त्यो हामीले पहिलेदेखि चलिआएको राजनीतिक हकहरूको कुरा। दोस्रो चाहिँ जेनेरेसनको हक 63 सालको अन्तरिम संविधान ल्यायो समुदायको हक, त्यसमा पनि त्यति अप्ठ्यारो कुराहरू छैन। तर तेस्रो चरणको जुन चाहिँ हक, थर्ड जेनेरेसनको आर्थिक हकहरू हामीले दिएका छौँ, घरको मतलब आवासको, त्यसपछि रोजगारको, त्यसपछि शिक्षाको, स्वास्थ्यको जुन ग्यारेन्टी सरकारले लिएको छ, दलितको सम्बन्धमा छुट्टै, महिलाको सम्बन्धमा छुट्टै जुन अधिकारहरू दिन्छु भनेर जुन भनेको छ, ज्येष्ठ नागरिकहरूको छुट्टै, त यी सबै कुराहरूमा चाहिँ तपाईँको के छ भने हामीसँग हामीले त्यति बेला पनि सोचिरहेको हो कि हाम्रो चाहिँ बास्केट जुन छ त्यो बास्केटभन्दा ज्यादै बढी चाहिँ हामीले दिन्छौँ भनेर कबुल गरिरहेको छ, के गर्ने भन्ने कुरा। हुँदा हुँदा एकचोटि मसँग एउटा अमेरिकन एउटा चाहिँ विज्ञ नै आएर कुरा गर्नुभयो संसदीय दलमा, त्यति बेलामा तिमीहरूको संविधान हेरेँ, यो संविधान त हामीले अब अमेरिकामा त लागू गर्न सक्दैनौँ, किनभने तिमीहरूको यति बढ्ता ठुलो बाचा छ भनेर चाहिँ प्रतिबद्धता छ भनेर चाहिँ भन्थे। त्यो मौलिक हकलाई हेरेर भने हो। त्यस कारणले गर्दाखेरि के छ भन्नु भने अमेरिका जस्तो देशको नागरिकले त्यसो भन्छन् भनेदेखि हामीलाई त निकै गाह्रो हो। तर मैले त्यति बेला के भनेको थिएँ भने यो हाम्रो वचनबद्धता हो, हाम्रो प्रतिबद्धता हो, हामी यो दिशामा हिँड्न सक्यौँ 10-20 वर्ष 25 वर्ष लगाएर इमान्दारी साथ काम गर्दाखेरि हामी पनि मिडिल रेन्जको चाहिँ कन्ट्रीमा पुग्न सक्छौँ र यति कुरा चाहिँ धान्न सकिन्छ होला। सबै कुरा त भन्नु म सक्दिनँ, तर त्यसमा चाहिँ हामी एउटा प्रोग्रेसिभ रूपमा चाहिँ हामी चाहिँ के छ भनेदेखि कामहरू गर्दै गयौँ भने हामी यो कुरालाई चाहिँ पुरा गर्न सक्छौँ होला भनेर मैले भनेको थिएँ। तर अहिले म पछाडि फर्केर हेर्दाखेरि के देखिरहेको छु भनेछ भने संसदबाट जुन मौलिक हकहरू 3 वर्षभित्रमा सबै ऐन कानुनहरू बनाउने प्रतिबद्धता थियो, ऐन त बनाए, अब ऐन बनाएपछि यो तेस्रो जेनेरेसनको हकको सम्बन्धमा फेरि के गरे भन्नु छ, नियम बनाउने भनेर चाहिँ त तोके बमोजिम हुने, तोके बमोजिम हुने भने, अब तोके बमोजिम बनाएको नियमहरू नै बनाएका छैनन्। त्यसबाट जुन हक प्राप्त गर्नुपर्ने लक्षित समूह हो त्यसले पाएको छैन, होइन। त्यस कारणले गर्दाखेरि के छ भने त्यो चाहिँ भयो संविधानको भन्दा पनि त्यो संविधानको कार्यान्वयनको पक्षको चाहिँ कमी कमजोरी देखिन्छ। सजिरहनुको अर्थ त यसो छ, तपाईँ त्यसलाई झिक्नुभयो भने त्यसको अनर्थ हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई झिक्ने होइन, त्यसलाई पुरा गर्नलाई हामीले कुन कुन बाटो अवलम्बन गऱ्यौँ भनेदेखि गर्न सकिन्छ भन्ने कुरा सोचै भएन। जस्तो उदाहरणको लागि म शिक्षाको एउटा तपाईँलाई उदाहरण दिन्छु। शिक्षामा हामीले संसदीय समितिमा बसेर छलफल गरिरहँदाखेरि तपाईँलाई कति बजेट चाहिन्छ भनेर भन्दाखेरि मन्त्रीदेखिको तपाईँको निर्देशकसम्मले के भन्नुभयो भनेदेखि हामीलाई चाहिँ टोटल बजेटको 20% चाहिन्छ भन्नुभयो। आउने बेला 10% पनि आएन। अनि त्यो 10%को ग्याप चाहिँ कसरी पुरा गर्नुहुन्छ भनेर चाहिँ हाउसमा पनि सोधियो, त्यहाँ उनीहरूलाई फेरि बोलाएर सोधियो, चुप लाएर बस्छन्। तर त्यसको निम्ति नयाँ बाटोहरू, नयाँ क्रिएटिभ आइडियाहरू ल्याउन सकिन्थ्यो यस अवधिमा, त्यो हामी चुक्यौँ। जस्तो उदाहरणको लागि भन्नुहोस् न, तपाईँको स्कुललाई यदि हामीले साँच्ची नै तपाईँको स्वायत्तता दिन सकेको भए, स्थानीय तहमा स्वायत्तता दिन सकेको भएको भए, हामीले जति पैसा दिन सक्छौँ पर स्टुडेन्ट खर्च यहाँबाट दिन सक्छौँ त्यो त्यहाँ दिन्छौँ, त्यो बाहेक अरू खर्चहरूको व्यवस्थापन तिमीहरू नै गर भनेको भए र उनीहरूले त्यो बेलामा त्यहाँ शिक्षकहरू तपाईँको के छ नि 15,000देखिको 20,000 श्रम ऐन अनुसारको छ शिक्षकहरू सजिलोसँग पाइन्छन्। चेलीबेटीहरू पढा लेखा छन्, बुहारीहरू पढा लेखा छन्, छोराहरूले पनि पढेर बसेका छन्, बिएड पास गरेर मान्छे थुप्रो पाइन्छन् गाउँघरमा पनि। तर तपाईँ के गरिरहनु भएको छ भने प्राथमिक विद्यालयको शिक्षकलाई पनि 40,000 नपाइकन दिनुहुन्न। त्यो घरमा खाएर बसेर पढाउन सक्थ्यो मजासँगले, त्यो तपाईँले छुट दिनु भएन। सबै कुरा केन्द्रीकृत गरेर राख्नुभयो र राष्ट्रिय स्तरको शिक्षकहरूको चाहिँ जुन चाहिँ दरबन्दी छ, जसलाई जति पैसा दिन्छु भन्नुभएको छ त्यो सबैलाई दिनु खोज्दाखेरि तपाईँको त्यो ग्याप मेट्न सकिएन, एउटा कुरा। दोस्रो कुरा, तपाईँको सम्पत्ति विभिन्न ठाउँमा राख्नु भएको छ, त्यो सम्पत्तिसँग तपाईँको के छ भने त्यो स्कुललाई टाइअप गर्नु पऱ्यो नि। जस्तो मेरो सर्लाहीमा सानो टुक्रो जग्गा छ भने त्यो शिक्षा कर त्यहाँबाट चाहिँ त्यो त्यहाँको बालबालिकालाई पढ्नलाई मेरो दायित्व हुन्छ नि, त्यहाँबाट आएको केही रिसोर्सहरू मैले ल्याउँछु भने त्यहाँको लागि लगानी पनि त मैले गरिदिनु पऱ्यो नि। यस्ता धेरै कुराहरू उपायहरू निकाल्न सकिन्थ्यो होला, जसलाई चाहिँ के छ भने संविधानलाई चाहिँ इफेक्टिभ बनाउनको निम्ति हामी लागू गर्न सक्थ्यौँ। तर त्यो कुनै कुनै कुरा भएको छ। पहिलो कुरा त हेर्नुहोस्, एउटा मान्छे एउटा मन्त्री आज सीतारमन भनौँ न, आज छैठौँ कि सातौँ चाहिँ बजेट पेस गरिरहनु भएको छ इन्डियामा, होइन। चाइनामा हेर्नुहोस्, एउटा विदेश मन्त्री कति वर्षदेखि छ, रुसमा कति वर्षदेखिको एउटा विदेश मन्त्री छ। हामी कहाँ तपाईँको के छ भने कसैले पनि काम गर्न 6 महिना पनि पाउँदैन भनेपछि त्यो मन्त्रीलाई मात्रै दोष दिएर, त्यो राजनेताहरूलाई मात्रै दोष दिएर पनि के गर्नुहुन्छ? यो अस्थिरताको जुन भुमरीमा हामीले फँसिरहेका छौँ त्यो छुट्टै पाटो छ। अब त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको के छ भने मैले एउटा खालि शिक्षालाई एउटा दृष्टान्त दिएर भने यसलाई यतिको कुरामा रोकौँ। अब तपाईँको के छ भन्नुहुन्छ भने हामीले संविधान बनाउँदाखेरि हामीलाई के थाहा थियो भने एउटा कुरा हामीले जानकारी थियो भन्नुहुन्छ भने संसदीय प्रणाली भनेको विश्वास अविश्वास जतिखेर पनि आउन सक्छ र चल्छ भन्ने हाम्रो दृष्टिकोण थियो। तर त्यस्तो संसदीय प्रणालीमा जानु पर्थ्यो भने त हामीले 52 सालदेखि गरेको चाहिँ जुन युद्ध छ, सशस्त्र युद्ध छ, त्यसको के अर्थ भनेर माओवादीहरू चर्किए। तिनलाई चित्त बुझाउनलाई के भनियो भन्दाखेरि चाहिँ सुधारिएको संसदीय प्रणाली भन्दाखेरि भयो के भन्नुहुन्छ भने त्यसको परिणाम चाहिँ के भइदियो भन्नुहुन्छ भने अब हामीले 2 वर्षसम्म चाहिँ एकचोटि विश्वासको मत ल्याएपछि हटाउँदैनौँ भन्यो। तर अब जुन पार्टीले म सरकारमा बस्छु भन्छ त्यो पार्टीले निस्किएर जान्छ भने फेरि विश्वासको मत लिनुपर्ने बनायौँ भनेपछि त्यो के अर्थ रह्यो? त्यो 2 वर्षवाला कुरा त केही पनि अर्थ रहेन। तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु नसक्ने हुनुभयो, तर विश्वासको मत बारम्बार लिइरहनु पर्यो, यही अवस्था भएको छै छैन। त्यो कुरा त्यही बेला देखिया हो, त्यो कुरा देखिया थियो। तर अब तपाईँको संविधानलाई जारी गर्नुपर्ने थियो, त्यस कारणले गर्दाखेरि हामीले कम्प्रोमाइज गऱ्यौँ। अब त्यसलाई सच्याउनु पऱ्यो कि परेन? त्यो विश्वास अविश्वासको कुराहरूलाई सच्याउनु पऱ्यो कि परेन? अर्को कुरा, अब संविधान बनाउँदाखेरि हामीले धाराको चाहिँ हिसाबले हेर्दाखेरि अब पहिलोमा जसको बहुमत आउँछ त्यसको चाहिँ हुने भन्यौँ, ठिक छ। दोस्रोमा हामीले के भन्यौँ भन्दाखेरि चाहिँ लार्जेस्ट पार्टी त्यसपछि लगत्तै आउनु पर्थ्यो, हामीले तेस्रो चरणमा राख्यौँ। त्यसले गर्दा के भइदियो भन्नुहुन्छ भने साना पार्टीले धेरै खेल्ने मौका पाए र त्यसले गर्दाखेरि तपाईँको अस्थिर सरकार बनिरह्यो। अब यो कुरा पनि सच्याउनु पर्ने छ, कि छैन? यो दोस्रो कुरा। अब तेस्रो कुरा त मतलब एमेन्डमेन्ट गर्दाखेरि पनि विचार गर्दै जाउँ न हामीहरू भनेर चाहिँ मैले भनेको। अब त्यस्तै तेस्रो कुरा तपाईँको के छ भन्नुहुन्छ भनेदेखि अब जुडिसियरीकै कुरा गर्नुहोस्। जुडिसियरीको कुरामा तपाईँको न्याय परिषद जहाँबाट न्यायाधीश नियुक्ति हुन्छ, संवैधानिक परिषद जहाँबाट प्रधान न्यायाधीशको नियुक्ति हुन्छ। त ती कुराहरूमा तपाईँ हामीले चित्त बुझेको छ? त्यो किन भइरहेछ? सबैजना भन्छ राजनीतिक ऊ बढ्ता ऊ भयो भन्छ, हाबी भयो भन्छन्। राजनीति हाबी हुने कारण के हो भने त्यहाँ नियुक्ति गर्ने मान्छेहरू राजनीतिक भए बढी सङ्ख्यामा, 5 जनामा 3 जना राजनीतिक तहबाट जान्छन् मान्छेहरू। त त्यस कारणले गर्दा राजनीतिक मान्छेहरूको हाबी बढ्ता भयो। त्यसो हुनाले त्यसलाई पहिलो कुरा न्याय परिषद चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भनेदेखि न्याय परिषद चाहिन्छ नै भनेदेखि त्यसलाई राजनीतिबाट अलग कसरी पार्ने त्यो एउटा विचार गर्नु पर्यो। अनि तेस्रो कुरा, त्यसरी न्यायाधीशहरू नियुक्ति गर्छन् भनेदेखि त्यसको नियुक्तिको चाहिँ न्यायाधीशहरूले पनि एउटा कलेजियमबाट गर्दा पनि भारतमा पनि के देखिसक्यो भनेदेखि त्यहाँ पनि तपाईँको के छ भने नेपोटिजम पनि देखिएको छ, फेभरेटिजम पनि देखिएको छ। त त्यो नातावाद कृपावादको जुन चाहिँ लक्षणहरू छ त्यो सब कन्टिनेन्टकै कुरा हो। त त्यो सब कन्टिनेन्टबाट नेपाल अछुतो छैन। त्यस कारण त्यसलाई पनि त चेक गरौँ बरु पार्लियामेन्ट्री अनि सुनवाई समितिको चाहिँ दह्रोसँगले एउटा व्यवस्था गर्न चाहिँ उचित होला होइन? सबै न्याय परिषदलाई दिउँ, न्यायाधीशहरूले पनि गरून्, कलेजिएटले गरोस् या क्रस चेक गरोस्, या होइन भने तपाईँको चाहिँ कानुन भारतमा चाहिँ मन्त्रालयले गर्छ, उनीहरूले चाहिँ यस्तो राखेका छैनन्। उनीहरूले चाहिँ के गर्छन् भन्नुहुन्छ भने विभिन्न एजेन्सीबाट जो मान्छे न्यायाधीश उच्च अदालतमा वा सर्वोच्च अदालतमा न्यायाधीशहरू हुन्छ तिनको चाहिँ एकदमै भेटिङ गर्छ। भेटिङ भनेको त्यसको चाहिँ नेकी बेदी, त्यो पछिल्लोतिरको त्यो ब्याकग्राउन्ड चेक गर्छ पुरा। अनि त्यस भएर कहीँ नियुक्ति भए पनि नियुक्ति सदर हुँदैन, नियुक्ति हुँदै हुँदैन, उताबाट पठाउँछन्, त्यहाँ झगडा पनि भइरहेको छ। त्यस कारण हामीले काहीँ न काहीँ त्यो मान्छे जो मान्छे न्यायाधीश भएर काम गर्छ त्यसको चाहिँ हामीले चाहिँ भेटिङ गर्ने, नेकी बेदी हेर्ने, त्यो निकायसँग जोडिनुपर्छ क्या त्यो कुराहरू हो। यो कुराहरूसँग हामीले चाहिँ जानकारी राख्नुपर्छ। त्यही उनीहरू पनि ख्याल गर्छन्, ए यो मान्छेलाई हामी नियुक्ति गऱ्यौँ भने त यी कुराहरू उठ्छन् भनेर होइन। अहिले संवैधानिक परिषदबाट भएको नियुक्ति चाहे त्यो न्याय परिषदबाट भएको नियुक्ति विवादास्पद किन भइरहेछ भन्नुहुन्छ भनेदेखि अब कसैले कसैको जिम्मेवारी लिइरहेको छैन। यो जिम्मेवारी हाम्रो हो भन्ने कसैले ल्याएको छ? त्यस कारणले गर्दाखेरि तपाईँको त्यो जिम्मेवारीको चाहिँ नभएपछि तपाईँको ती कुराहरू त सच्याउनु पऱ्यो नि, जिम्मेवारी लिने गर्नु पऱ्यो नि। हो, यो कुरा संविधानमा संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। संवैधानिक परिषदको अर्को एउटा कुरा पनि भनिदिन्छु। संवैधानिक परिषदमा प्रधान न्यायाधीश बस्नुपर्ने किन? संवैधानिक परिषदमा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष वा चाहिँ सभामुख बस्नुपर्ने किन? त्यो कार्यकारी जब गर्ने मान्छेहरू हुन्? त्यो त होइनन् नि। त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीश यदि प्रधान न्यायाधीश छान्ने कुरामा यदि चाहिँ संवैधानिक परिषदले जिम्मा दिने हो भने पनि त्यो एउटा मिटिङमा बस्नु स्वाभाविक छ। उसको ऊभन्दा पछिको कसलाई लिएर आउँदाखेरि को छ बेस, राम्रो नराम्रो, असल खराब भनेर उसले भन्न सक्ने, आफ्नो सक्सेसरलाई चाहिँ सक्सेसरको चाहिँ यो मान्छेमा यो गुण दोष छ भन्ने कुरा जानकारी दिनलाई बस्ने कुरा, त्यसको लागि बस्ने कुरा छुट्टै होला। अरू बाँकी सबै नियुक्तिमा तपाईँ कार्यकारी नियुक्तिमा चाहिँ बस्दाखेरि त हुँदा हुँदा त के भनेदेखि अब प्रधान न्यायाधीशकै पनि इच्छा लाग्यो मेरा मान्छे आउन्, राष्ट्रिय सभाको अध्यक्षको इच्छा लाग्यो मेरा मान्छे आउन्, लोकसभा के लोकसभा सरी के अरे यो प्रतिनिधि सभाको सभा उसको लाग्छ, हुँदा हुँदा राष्ट्रिय सभाको के अरे प्रतिनिधि सभाको उपाध्यक्षको पनि लाग्ने भयो भने यो भागबण्डाले देश बन्छ। यो त मेरिटियस कुरा हो नि त, यो सबभन्दा महत्त्वपूर्ण ठाउँबाट भर्ना हुने कुरा त होइन। यो कुरा भयो तेस्रो कुरा। चौथो कुरा समानुपातिक समावेशिता। मैले तपाईँलाई हेर्नुहोस्, अहिलेको संविधान चाहिँ यदि हामीले संशोधन गर्ने हो भने पनि चारवटा कुरालाई चाहिँ के छ भने बल पुर्याउने गरेर गर्नुपर्छ। गणतन्त्रलाई, लोकतन्त्रलाई, सङ्घीयतालाई, समानुपातिक समावेशितालाई। यहाँ धेरै अब यो गणतन्त्र र लोकतन्त्रको कुरा त सजिलोसँग मान्छेले बुझ्छन्, त्यसलाई मैले भनिरहन्न। तर संहिताको कुरामा धेरै मान्छेहरूको मैले सुनेको छु। म मेरो साथीहरूसँग दिने मेरो दिनदिनै लाप्पा पर्छ, बानेश्वरमा छलफल गर्न बस्छु, त्यो बेला लाप्पा पर्छ। त्यो लाप्पा पर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यहाँ बसेको छ, खुट्टा हल्ला छ र के भन्छन् भनेदेखि चाहिँ यो सङ्घ चलेन, प्रदेशहरू चाहिँदैन, खर्चिलो भयो, बोझिलो भयो, यो भ्रष्टाचारीहरूले राज गरे, यावत आरोपहरू जुन अखबारमा दिनदिनै आउँछ त्यसलाई टिपेर तपाईँको त्यहाँ सधैँ चर्चा हुन्छ। मैले भने कि अब यो सङ्घीयतालाई हटाउने हो भनेदेखि यो संविधानै जान्छ। किनभने तपाईँको चाहिँ पहिचानको पहिलो कुरा यसको चाहिँ रुट हेर्नुपर्छ हामीले। पहिले नेपालको रुटमा चाहिँ तपाईँको सङ्घीयताको चाहिँ आवाज कहिलेबाट उठ्यो हेर्नुहोस्। यो तराई काङ्ग्रेसबाट उठेको, वेदानन्द झाले उठाएको, त्यो 11 सालमा उठाएको। त्यसपछि त्यो कुरा चाहिँ पछि पञ्चायत आएपछि उनी पञ्चायतमा विलयन भएपछि कुरा हट्यो, तर इस्यु त हटेन। गजेन्द्र नारायणले उठाउनु भयो फेरि, सम्झनुहोस्। त्यति मात्रै होइन, राजा वीरेन्द्रलाई नै पनि के छ भने 5 विकास क्षेत्र बनाए। त्यो एउटा अवधारणा के हो भन्नुहुन्छ भने त्यो क्षेत्रको विकास त्यहीँ गर्नुपर्छ, त्यहीबाट हुनुपर्छ भन्ने त हो नि। त त्यो विकासको अवधारणालाई चाहिँ जुन हर्क गुरुङले चाहिँ के छ भने कन्सेप्ट डेभलप गर्नुभयो हो राजा वीरेन्द्रको चाहिँ उसमा आग्रहमा, त्यो कुरा किन लागू भएन भने त्यो सिस्टमै केन्द्रीकृत थियो त्यति बेलाको। त्यो केन्द्रीकृत सिस्टम भएको हुनाले गर्दा पञ्चायतमा चाहिँ त्यो कुरा लागू हुन सकेन, त्यो बुझ्न सकिन्छ। तर आज एउटा डेमोक्रेटिक सोसाइटी छ, एउटा ऊ छ, सबै कुरा संविधानले चाहिँ बाँडफाँड गरेको छ। एउटा तेर्सो होरिजेन्टल, एउटा चाहिँ तपाईँको भर्टिकल तल चाहिँ के छ भनेदेखि चाहिँ जाने गरेर चाहिँ जुन चाहिँ संविधानको चाहिँ हामीले अधिकार चाहिँ उसलाई सुम्पिएका छौँ तलसम्म, प्रदेशमा पनि स्थानीय तहमा पनि जुन चाहिँ बाँडफाँड गरेका छौँ अधिकारको, त्यो बाँडफाँडमा भएका अधिकारहरू पुगे कि पुगेनन् दोस्रो पाटो, अनुसूची मिले कि मिलेनन् दोस्रो पाटो, हतार हतारमा बनायो कि बनाइएन तेस्रो पाटो। तर ती कुरालाई इमान्दारी साथ लागू गर्नलाई चाहिँ कोसिस गरियो त सङ्घले। र प्रदेशमाथि लागेको आरोप भ्रष्टाचार बढ्यो, सङ्घमा कम छ, त्यो सङ्घै चाहिँदैन भनौँ, प्रदेशमा त किन चाहिँदैन भन्ने, स्थानीय तहमा त किन चाहिँदैन भन्ने, सङ्घ पनि चाहिँदैन भन्नु, त्यही तर्क गर्ने हो भने त त्यो तर्क यहाँ पनि त लागू होला नि, होइन? अनि दोस्रो कुरा तपाईँको अर्को कुरा के छ भन्नुहुन्छ भने अस्थिरता भयो। अस्थिरता जन्मायो कसले? उनीहरूलाई काम गर्न छुट दिएछ, उनीहरूलाई एउटा स्वायत्त युनिट हो भनेर मानेको छ। कुनै पनि पार्टीको विधान, राजनीतिक पार्टीको विधानले त्यो त्यहाँको चाहिँ प्रदेश प्रमुखलाई चाहिँ प्रदेश आफ्नो प्रदेशको चिफलाई चाहिँ के छ भने त्यो सबै कुराहरू हेर्नलाई चाहिँ छुट दिएछ। त्यहाँका चाहिँ इलेक्टेड प्रतिनिधिहरूलाई चाहिँ आफू खुसी गरेर चाहिँ हामी मिलेर बस्छौँ, हामी चलाउँछौँ, तिमीहरू जेसुकै गर हामी चलाउँछौँ भनेर छुट दिएछ। यहाँ सरकार भत्क्यो कि त्यहाँ जान्छ, हुँदा हुँदा प्रदेश प्रमुखको अब आवश्यकता सही छैन भन्ने कुरा भइसक्यो। प्रदेश प्रमुखलाई तपाईँको मुखियाभन्दा नि बढ्ता तल्लो दर्जामा, अस्थायी मुखियाभन्दा नि तल्लो दर्जामा बनाइसकेको छ। जो सरकार आउँछ त्यसले हटाउँछ, जसले जब 5 वर्षको त्यसको अवधि छ, पहिले त त्यो योग्य मान्छे पठाउनु पऱ्यो, त्यो योग्य मान्छे पठाएपछि त्यो 5 वर्षमा त्यसलाई बस्न दिनु पऱ्यो नि त्यो ठाउँमा, किन दिइँदैन? त यसमा के छ भन्छ भने कतिपय कुराहरू हेर्नु, मिसमास गरेर हेर्नुहुन्न। यो तपाईँको चाहिँ ख्याल के गर्नुपर्छ भने यो संहिता नचलेको भन्ने जुन हावा पिटाइँदैछ, यो संहिता झिक्यो भनेदेखि संहिता हरण भयो भनेर तपाईँको देशव्यापी रूपमा आन्दोलन चल्छ। पाइसकेको अधिकार कोही पनि छोड्न तयार छैन। त्यो भलै त्यहाँ अहिले के गन्जागोल भइरहेको होस्, मलाई पनि खुसी छैन कि जो जे घटना घटिरहेको छ प्रदेशहरूमा, म पनि खुसी छैन, सन्तुष्ट छैन। खुसी हुनु नहुनु, सन्तुष्ट नहुनु एउटा कुरा हो, तर तपाईँको के छ भनेदेखि त्यसलाई नै झिकिदिने भन्ने कुरा अर्को हुन्छ। हेर्नुहोस् हो, अब ती कुराहरूमा जहाँ जहाँ जति कुरा तपाईँको अहिले चाहिँ हामीले बनाउँदाखेरि त्रुटि गऱ्यौँ, 20 सदस्य मतलब 20% चाहिँ सम्म चाहिँ मन्त्री बन्न सक्ने भन्यौँ होइन, अब त्यो होइन रहेछ। अब हामीले तोक्नु पर्यो, 7 जना कि 8 जना कि 9 जनाभन्दा बढ्ता मन्त्री चाहिँदैन एउटा प्रदेशमा भन्नु पर्यो, सिधा भनौँ न होइन, बढीमा 7 जना, बढीमा 9 जना। त्यो यहाँ 25 जना भन्न सकिन्छ नि, त्यहाँ भन्न सकिँदैन, त्यो संशोधन गर्न सकिने कुरा भयो। यो कुराले त सचिन्छ नि त, सचिँदैन। अनि अर्को कुरा छ समानुपातिक समावेशीको कुरा। तपाईँले जब सङ्घको तपाईँ समानुपातिक समावेशी धेरै मान्छेले चित्त बुझेको छैन। झन् हामी आज तपाईँ हामी जो बसेका छौँ यहाँ बसिरहेका छौँ, यो सबैजना एकै खालका मान्छेहरू छौँ। त्यस कारणले गर्दा हामीलाई त समानुपातिक समावेशी नभए बेस भन्ने सोच हुन्छ। त के देशले त्यो कुरा मान्छ? पहिचानको यत्रो मुद्दा संसारभरि चलिरहेको छ, त्यसको असर नै हो यो नेपालमा आएको। आज तपाईँले चाहिँ पहिचानको कुरा हटाउनु भयो भने तपाईँ चाहिँ के छ भने लिम्बुवानदेखिको चलिरहेको किराँततिर जम्मै चलिरहेको आन्दोलनलाई तपाईँ कसरी के चित्त बुझाउनुहुन्छ? सुदूरपश्चिममा के गरी चित्त बुझाउनुहुन्छ? निर्मला पन्तको केसमा तपाईँले चाहिँ दिनुपर्ने अधिकार तपाईँको आन्तरिक उसलाई दिएको भए, तपाईँको के छ भन्नु छ भने त्यहाँ प्रहरीलाई दिएको भएदेखि तीको प्रदेशलाई दिनुभएको भए, जुन दिनुपर्छ हाम्रो संविधानले, ख्याल गर्नुहोस्, त्यो दिइदिएको भएदेखि यहाँ टाउको दुखाउनु पर्थ्यो सधैँभरि। निर्मला पन्तको जे गर्थ्यो उनीहरूले गर्थ्यो, उनीहरूको जुरिस्डिक्सनभित्र पर्थ्यो भने चाहिँ उनीहरूले चित्त बुझाउँथे। तर आज सबै काठमाडौँसम्म हलाउनु पर्ने कुरा कसरी आयो? त्यस कारणले गर्दा के भइरहेछ भन्नुहुन्छ भने म त के देखिरहेको छु भने संविधानलाई लागू गर्न दिलदेखिको मनदेखिको प्रयत्नै भएन है। त्यस कारणले गर्दाखेरि संविधानमा सबभन्दा ठुलो बाधक को भयो भने कर्ता भए। कर्ता भनेको पोलिटिकल पार्टीका नेताहरू, जो प्रधानमन्त्री भए, जो मन्त्रीहरू भए, तिनीहरूको दृष्टिकोण कस्तो भयो सङ्घमा भनेदेखि अधिकारको केन्द्रीकरण गर्ने असाध्यै ठुलो तिनको चाहना भयो होइन। र यतिसम्म कि संहिता नै होइन नि यो मेरो मातहतको ऊ हो भन्नेसम्म चाहिँ स्टेटमेन्ट आयो प्राइम मिनिस्टरको हाउसमा। त्यस कारणले इकाइ मान्नुभयो, त्यो यो होइन, देश एउटा हो, तर चाहिँ के भने सङ्घको इकाइ होइन के प्रदेश, हामीले त्यसरी बाँडेकै होइन। 76-2 कोबाट 76-2मै बस्यो भन्ने कुरा होला तपाईँको होइन, 76-3मा किन गएन भन्ने कुरा होला। यसमा स्पष्ट हौँ हामीहरू। सर्वोच्च अदालतको पटक पटकको फैसलाले के भन्यो भने संसदले सरकार बनाउन सकुन्जेलसम्म अब 5 वर्षको अवधिभित्र सरकार बनाइरहनुपर्छ भनेको छ, यो प्रश्न छ नि त। अब त्यो अब धारा नै बेमानी भइसक्यो, 2 3 4 5 भन्ने नै बेमानी भइसक्यो। तपाईँ संसदभित्रबाट सरकार बन्छ कि बन्दैन, त्यसले विश्वासको मत आर्जन गर्न सक्छ कि सक्दैन, पार्टीहरू मिलेर सरकार बनाउन सक्छ कि सक्दैनन्, सकेनन् भनेदेखि अनि जाने हो मध्यावधि। यसरी बुझ्यो भनेदेखि हामी चाहिँ के छ भने अनि यो सबै दफाहरूमा तर मैले अघि भनेको कुरा सम्झनुहोस्, हामीले 2लाई 3मा लानु पर्थ्यो, 3लाई 2मा ल्याउनु पर्छ भन्ने कुराको अहिले हेक्का राख्नुपर्ने छ। यदि संशोधन भयो भने त्यो गर्नु जरुरी छ। जो लार्जेस्ट पार्टी हुन्छ त्यो चाहिँ के छ भने बहुमत एउटाले ल्याउन नसक्ने बित्तिकै लार्जेस्ट पार्टीले सरकार बनाउँछ भने भएदेखि यो धेरै स्थिरता त। त्यो लामो डिबेट भयो, त्यो लामो डिबेट भइकन तपाईँको भारतमा पनि धेरै त्यसको दुरुपयोग भयो भनेर त्यहाँ पनि रोकियो। त्यसपछि बेलायतमा पनि त्यो कुराको चाहिँ ऐनै आयो, पछि गएर त्यो ऐन चाहिँ अहिले फेरि उनीहरू सच्याउँदैछन् भन्ने सुनिन्छ। तर मुख्य कुरा के छ भन्नुहुन्छ भने पटक पटक चुनावमा जानु तपाईँको के छ भनेदेखि सजिलो छैन भन्ने कुरा हाम्रो अनुभवले देखाइसकेको छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ के छ भन्नुहुन्छ भने यसलाई चाहिँ यो अस्थिरताको कारण यो होइन। अस्थिरताको कारण भन्नुहुन्छ भने पोलिटिकल पार्टीहरू हुन्। पोलिटिकल पार्टीमा भ्यालु भएन, भ्यालु सिस्टमै छैन। मतलब के छ भने पोलिटिकल पार्टी जस्तो भनौँ न, होल कन्टिनेन्टल युरोपमा त यही मिलिजुली सरकार त छ नि। तपाईँ बेलायतलाई हेरेर भएन नि, बेलायत मात्रै प्रजातान्त्रिक कन्ट्री होइन नि। फ्रान्समा हेर्नुहोस्, तपाईँको के छ भने अस्ट्रियामा हेर्नुहोस्, तपाईँको चाहिँ स्टक के अरे स्विडेनमा हेर्नुहोस्, नर्वेमा हेर्नुहोस्, डेनमार्कमा हेर्नुहोस्, यी डेमोक्रेटिक कन्ट्री होइनन्, हुन् नि होइन। तर जर्मनीमै हेर्नुहोस्, त्यहाँ मिलिजुली सरकार चलिरहेको छ। इभन जापानमा पनि तपाईँ भन्न त एउटै कि एसडिपी कि के भन्छ पार्टी चाहिँ नाम लिँदाखेरि त्यहाँभित्रको फ्याक्सन्सहरूमा जसले बढ्ता सिट लिएर आउँछ त्यसै हुन्छ प्रधानमन्त्री। एउटा पद्धति बनाएको छन् उनीहरूले र त्यसलाई मन्जुर गरेका छन्। त हाम्रो यहाँ पनि त्यो पद्धति विकास गर्न सकिने होइन, यही पनि चल्छ। तर कुरा के छ भन्नुहुन्छ भने कसले चलाउने? पोलिटिकल पार्टीले चलाउने, पोलिटिकल पार्टीका नेताहरूले चलाउने। अब पोलिटिकल पार्टीका नेताहरूको चाहिँ सुझबुझको अभाव भएपछि तपाईँको जे सिस्टम ल्याउनुहोस्, हिजो तपाईँको चाहिँ के छ भन्नुहोस् भने प्रत्यक्ष निर्वाचन एफपिटिपी मात्रै थियो, दुईचोटि काङ्ग्रेसले चाहिँ बहुमत पाएकै थियो, त्यो बेला पनि चलेन होइन। दुईचोटि बहुमत पायो होइन, 48 सालमा पनि पाएको, 56मा पनि पाएको, किन चलेन त? त्यो बेला त अर्को नै कुरा थिएन। निर्वाचन प्रणालीलाई हामीले चलाउन सक्छौँ, तर मैले अघि पनि भनेको थिएँ, समानुपातिक समावेशिताको सिद्धान्तलाई हामी छोड्न सक्दैनौँ। समानुपातिक समावेशिताको सिद्धान्तलाई तपाईँले छोडेर निर्वाचन प्रणालीमा चाहिँ तपाईँको जो पनि आउन सक्ने गर्नुभयो भने त्यो अस्वीकार्य हुन्छ। अब मुलुकले त्यो टलरेट गर्दैन, यो कुरो बुझिराख्नुपर्छ। दलितलाई तपाईँ कसरी ल्याउनुहुन्छ? यदि एफपिटिपीबाट ल्याउनु भयो भने टिकट त दिन सक्नुहुन्न पार्टीहरूले, तिनलाई चाहिँ तपाईँको चाहिँ 14% दलितलाई तपाईँ कसरी ल्याउनुहुन्छ मलाई भन्नुहोस्? महिलाहरूलाई 33% कसरी ग्यारेन्टी गर्नुहुन्छ? यी कुराहरूमा त ख्याल गर्नु पऱ्यो नि। अब त्योबाट पछि फर्किन सक्दैनौँ हामीहरू। त्यो गर्नलाई तपाईँको अध्ययनको जरुरी छ र त्यो अध्ययनको चाहिँ मलाई कम्तीमा म त्यसको विशेषज्ञ होइन, सकिन्छ भने गरौँ। तर एउटा कुरा चाहिँ के सुनिश्चित गरौँ भनेदेखि कम्तीमा हामीले 5-6वटा चाहिँ जुन चाहिँ क्लस्टर बनाएका छौँ, 5-6 क्लस्टरबाट चाहिँ मानिसहरू तिनको अनुपातमा चाहिँ आउनुपर्छ भन्ने कुरालाई सोचौँ, यहाँ सोचेर दिमागमा सोचेर काम गरौँ। त्यो कुरा चाहिँ अब अध्ययनको विषय छ। त्यो आजको भोलि भरेको भोलि तपाईँले यसरी सोद्धाखेरि मैले जानेको छु भने जवाब दिनु उचित होइन। किन भन्नुहुन्छ भने त्यसको पर्याप्त अध्ययन हुनुपर्छ। एउटा यो नर्डिक कन्ट्रीकै एउटा तपाईँले पनि भेट्नुभयो होला, कोरे भालन भन्ने मान्छे आएको थिए। तिनले एउटा चाहिँ के विकल्प दिएको थिए भने यो गर्दाखेरि नै यो त मान्छे पटक पटक चाहिँ के छ उही मान्छे किन यो संविधान चाहिँ सभामा 60% समानुपातिक समावेशी थियो, 40% मात्रै डाइरेक्ट थियो होइन। अनि त्यसमा तपाईँको के छ भन्नुहुन्छ भने अनि उनले यसो सबै अध्ययन गरेपछि उनले के भन्यो भने यो त उही मान्छे उल्टीपल्टी गर्ने उही मान्छे आउने भए यो त ठिक होइन, त्यस कारणले गर्दाखेरि कसरी ल्याउने त भन्दाखेरि उनले नै भने कि जुन जात जातिको जुन जुन क्लस्टर हामी बनाउँछौँ त्यो क्लस्टरभित्रबाट जसको चाहिँ के छ भनेदेखि तपाईँको गएको 4वटा चुनावको चाहिँ हामी रेकर्ड हेरौँ, जसको प्रतिनिधित्व के छ भनेदेखि हाउसमा पुगिरहेको छैन भनेदेखि त्यो त्यसको चाहिँ जनताको जनसङ्ख्याको अनुपातमा नपुगेको चाहिँ प्रतिशत पुर्याउनलाई चाहिँ के छ भने हामी मद्दत गर्नुपर्छ। त्यसरी गऱ्यो भने तपाईँहरूको एउटा हुनसक्छ भन्ने एउटा चाहिँ एउटा उनले एउटा ऊ फ्याँकेको थिए, एउटा लजिक दिएका थिए। तर त्यो कुरा कसैलाई नै मन्जुर भएन, मधेसकालाई पनि मन्जुर भएन, आदिवासी जनजातिलाई पनि मन्जुर भएन, अब अरूलाई दलितलाई पनि मन्जुर भएन।
अहिले पनि तपाईँको दलितलाई, दलितको भन्नुहोस् अथवा आदिवासी जनजातिको भन्नुहोस्, एकचोटि वा दुईचोटिभन्दा बढ्ता समानुपातिक समावेश आउनु पाउँदैन भनेर भनियो भने ठुलो विद्रोह गर्छन् त्यहाँ नेताहरूले। त्यस कारणले त्यसको नेताहरूले नै विद्रोह गर्छन्। तपाईँ के गर्नुहुन्छ? महिलाहरूलाई त्यो भन्नुहोस्, विद्रोह गर्छन्। त भने के छ भने त्यो स्वार्थले तपाईँको के छ भने त्यसरी गाँजेको छ कि चाहिँ त्यो त्यसबाट कसरी छुट्याउने भन्ने कुरा त नेतृत्वले तपाईँको के छ भने जनताको बिचमा गएर उभिएर भन्न सक्नु पर्यो, हामी यस निम्ति यो काम गर्दैछौँ। मेरो विचारमा लगभग लगभग अहिले चाहिँ तपाईँको चाहिँ सिमानाहरूको बारेमा छलफल नगर्ने हो भने पनि, सङ्घको र प्रदेशहरूको अधिकारहरूको बारेमा कुरा नगर्ने हो भने पनि करिब करिब मेरो विचारमा कम्तीमा पनि तपाईँको 20-25 ठाउँमा हुन्छ होला। मैले संशोधनको लागि के छ भन्नुहुन्छ भने आखिरमा अन्तिम रूपमा त पोलिटिकल जुन वास्तविकता छ त्यो चाहिँ संसदले नै प्रकट गर्छ र संसदभित्रबाट नै पास हुनु पर्यो। त्यसको विधिपूर्वक जाँदाखेरि संसदैबाट मात्रै संशोधन हुन्छ। तर मलाई के लाग्दछ भने संसदले वा पोलिटिकल पार्टीका नेताहरूको अहिले जुन विश्वसनीयता छ त्यो कमजोर भएको अवस्थामा गर्न सक्छन् उनीहरूले गरून्, केही छैन। त सक्दैन भनेदेखि एउटा काम गरे हुन्छ। मेरो विचारमा के छ भनेदेखि एउटा सनसेट ल बनाएर, त्यो सरकारको निर्णयबाट होइन, सरकारको निर्णय गर्दाखेरि के हुन्छ भन्ने कुरो त हामी देखिरहेका छौँ। घन्टी बजाए जस्तो आज एउटा, भोलि अर्को, पर्सि अर्को गरिरहेका छन्, त्यस्तो होइन। मैले मेरो विचारमा के गर्नुपर्छ भन्नुहुन्छ भने एउटा सनसेट ल नै बनाउनुपर्छ, एक पेज 1.5 पेजको, त्यसलाई कार्यादेश दिनुपर्छ, टिओआर दिनुपर्छ। र त्यो टिओआर चाहिँ कस्तो हुनु पर्यो भन्नुहुन्छ भने चारवटा मैले अहिले भने नि, मेरो विचारमा मलाई यदि पार्टीले सोध्यो, काङ्ग्रेसलाई मैले सोध्यो भने मैले भन्छु कि चाहिँ उसलाई भन्छु, तपाईँले गणतन्त्रको सम्बन्धमा, तपाईँको चाहिँ लोकतन्त्रको सम्बन्धमा, तपाईँको समानुपातिक समावेशिताको सम्बन्धमा सङ्घीयतालाई बल, यी चारै कुरालाई बल पुर्याउने गरेर संविधान संशोधन हुनुपर्छ भन्ने टिओआर हुनुपर्छ भन्छु मैले त्यसरी बोल्छु, बुझ्नु भएन। अब बाँकी कुरा त के भन्नु छ भने ती विशेषज्ञहरूलाई छोडिदिनुहोस्, उनीहरूले कुन कुन कुरा चाहिँ भन्छन् त्यो कुरा स्वीकारयोग्य हुन्छ पोलिटिकल्ली, त्यो संशोधन गर्नुहोस्, जो स्वीकार हुँदैन नगर्नुहोस्। अनि त्यसैमा फेरि अर्को कुरा, त्यसमा इन्टरिम रिपोर्ट दिने व्यवस्था गर्नुहोस्, जसमा सहजताका साथ स्वीकार गर्न सकिने कुराहरू हुन्छन् त्यसलाई सडक्क पार्नुहोस्, जसलाई सहजताका साथ स्वीकार गर्न सकिँदैन त्यसलाई तपाईँ छोड्नुहोस्, होइन। अब त्यो अनि त्यसमा छलफल चलाउनुहोस्। र तेस्रो कुरा फेरि के हुन्छ भन्नुहुन्छ भने हाम्रो सामान्य कानुन पनि, जस्तो मुल्की ऐन, मुल्की ऐनमा हामीले चाहिँ 5वटा छुट्टा छुट्टै संहिता बनाइरहँदाखेरि हामी मुलुकभरि गयौँ, मुलुकभरि गएर चाहिँ हामी छलफल गऱ्यौँ, चलायौँ, होइन। अब त्यहीँबाट आएको विल सिस्टमको कुरा र त्यो विल सिस्टमलाई यहाँबाट किल भयो, होइन, यो तपाईँलाई थाहा छँदैछ। तर जे भए पनि मतलब भनेर आए पनि संसदले स्वीकार गरेन नि त, त्यस कारण त्यो will system गयो। त्यस्तो हुनसक्छ, तर जनताको बिचमा हामी यो कुरा गर्न गइरहेछौँ भन्ने कुराको पूर्व जानकारी देशव्यापी रूपमा बहस चलाउनुपर्छ। त्यो कुरा के अब संसदले गएर गर्ने कि तपाईँको कुनै समिति, कार्यदल, कार्य आयोग के बनाएर गर्ने, यो दुईवटा कुरा छ, होइन। अब त्यसले चाहिँ त्यसो हुँदा के कुसन भयो, उसले दिए पनि यो कुरा अस्वीकार गरियो, संसदले भन्न पाइयो, त्यसमा छलफल चलाउन पाइयो, क्वेसन गर्न पाइयो, संसदलाई सजिलो हुन्छ, होइन। तपाईँ चाहिँ किन आफै फ्रन्टलाइनमा बसेर चाहिँ म चाहिँ यो संशोधन गर्छु भन्नु तपाईँ विवादमा पर्नुहुन्छ। तपाईँ एमाले होला, तपाईँ काङ्ग्रेस होला, तपाईँ राप्रपा होला, तपाईँ रासोपा होला, तपाईँको आफ्नो आइडियोलोजीलाई छिराउन खोज्नु होला, त्यो विवादास्पद हुन्छ। तर यो संविधानको मकसदलाई पुरा गर्नको निम्ति यी कुरा संशोधन गर्नु जरुरी छ भनेर भन्दाखेरि एउटा चाहिँ विज्ञको टोलीले दियो भनेदेखि त्यो बेटर हुन्छ कि? हेर्नुहोस्, त्यसमा त डराउनै हुँदैन। त्यो डराउनु भने के हो भने पेन्डोराज बक्स तपाईँले आज चाहिँ भनेर डराउनु भयो भने तपाईँ मान्नुहोस् यो संविधान चल्दैन, आठौँ संशोधन, फेरि आठौँ संविधान तपाईँले माग्नुपर्छ। 70 वर्षमा यो सातौँ संशोधन हो, संविधान हो, होइन। अब आठौँ संविधानलाई तपाईँ कुर्नुपर्छ, त्यो कुर्ने हो। पेन्डोराज बक्स भनेर कति पन्सिनुहुन्छ? होइन, पेन्डोराज बक्स बनाउने होइन, विवेकपूर्ण ढङ्गले संविधानमा संशोधन गर्दै जाने हो, जति सकिन्छ आवश्यकता अनुसारको संविधान संशोधन गर्दै जाने हो। त्यसको निम्ति अध्ययन गर्नुपर्छ, त्यसै मात्रै लाग्नुपर्छ। सांसदहरूलाई त्यो फुर्सद छैन, त्यसमा विज्ञता पनि छैन धेरैसँग। त्यसले गर्दाखेरि के त्यो त अङ्कगणित पुर्याउनको लागि सांसद हो, विधि र प्रक्रिया पुर्याउनको निम्ति सांसदहरूको भूमिका रहन्छ। त्यसको मतलब उहाँहरूलाई मैले अवमूल्यन गरेँ होइन, तर के छ भन्नुहुन्छ भने संविधानका यी बारिकीसँग गर्नुपर्ने जुन परिवर्तनहरू छन् त्यसको निम्ति त मेरो विचारमा एउटा चाहिँ असल टिम नै बनाउनु पर्छ होला भन्छु मैले चाहिँ। त्यो मलाई जानकारी छैन। अब यसलाई फेस भ्याल्युमा ल्याउन अहिले फेस भ्यालु भने के भन्नु छ भने हामी गर्छौँ भनेको छ, गर्लान् भन्ने विश्वास गरौँ। म यति मात्रै भन्छु। अहिले दुईवटा कुरा छ। पहिले चाहिँ म 5 वर्षकै कुरा टुङ्ग्याइदिन्छु। 5 वर्ष सबै केसमा होइन, पहिले यसरी बुझ्नुपर्छ। मान्छे यहाँ के छ भने दुगुरा दुगुर गरिरहेछ। मेरो साथी श्रीहरिले पनि आज भनेको सुने, ब्ल्याङ्केट त्यसरी बोल्ने होइन। कुरा के हो भन्नुहुन्छ भने तपाईँले कुनै कसुर गर्नुभएको छ भनेदेखि तपाईँमाथिको उजुरी लिने, व्यक्तिगत उजुरी लिने, तपाईँले भ्रष्टाचार गर्नुभयो, रिस्वत लिनुभयो, पैसा लिनुभयो, कमाउनु भयो र चाहिँ तपाईँले लुकाउनु भयो 5 वर्षसम्म, तर उजुरी सुजुरी केही पनि परेन भनेदेखि त्यो तपाईँको के छ भने अब कहिलेसम्म त्यो नगर्ने भन्दाखेरि एउटा सोच के भन्नु छ भने एउटा कानुनमा हदम्याद राखिन्छ, त्यो हदम्याद चाहिँ 5 वर्ष गर्ने भनेर चाहिँ प्रस्तावित छ। तर त्यसलाई तपाईँको 5 वर्षलाई 7 वर्ष गरे हुन्छ, 10 वर्ष गरे हुन्छ, तर त्यस्तो केसमा लिमिटै नराख्नु भनेको तपाईँको हाम्रो जस्तो देशमा तपाईँको त्यो धेरै राम्रो हुँदैन। उदाहरणको लागि अब मै भनौँ न, म 20 वर्ष म लगभग संसदमा बसेँ, अब म त्यहाँबाट रिटायर भएँ, अहिले म छैन। अब म जहिले पनि के छ भन्नु छ भने त्यहाँ मैले बसेर त त्यहाँ थिइस् भनेर मलाई अब 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि पनि त्यहाँ तैँले रिस्वत ल्याएको थिइस् भनेर चाहिँ मसँग कसैले भन्यो भनेदेखि त्यो हो र होइन भनेर मैले जवाफ दिने ठाउँ पनि कति बन्ला, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि एउटा हदम्याद चाहिँ तपाईँको चाहिँ व्यक्तिगत मामलामा, अब सार्वजनिक सम्पत्तिको कुरा छ, सार्वजनिक सम्पत्तिको चाहिँ राज्यको सम्पत्तिको कुरा छ, सार्वजनिक सम्पत्तिको कुरा छ भनेदेखि त्यसमा त हदम्याद छैन अहिले पनि। त्यस कारण यो कुरा छुट्याउनुपर्छ हामीले जस्तो लाग्छ। त्यस कारणले 5 वर्षलाई 7 वर्ष गर्दा हुन्छ, 10 वर्ष गर्दा हुन्छ। म जहिले पनि यो कुरामा अलिकति फरक दृष्टिकोण राख्छु। बेनामी र सेनामी कुनै छैन। तपाईँ अखबारमै पनि एउटा सानो चाहिँ खबर आयो भने पनि त्यसलाई चाहिँ पिकअप गर्न सकिन्छ, तर त्यसको इन्भेस्टिगेसन ठिकसँग हुनु पऱ्यो नि। इन्भेस्टिगेसन ठिकसँग भयो भने त्यो बेनामी र नामीको कुरा अर्थ भएन। अब इन्भेस्टिगेसन ठिक भएन भने चाहिँ तपाईँको फेरि कुरा त्यो चाहिँ बर्बाद हुन्छ। निजी क्षेत्रको हकमा त म प्रष्टसँग के भनिरहेको छु भने यो विधेयक लिएर आएर संसदले पास गर्छ, सरकारले यो पास गराउँछ भने मेरो आरोप के छ भनेदेखि सरकार आफ्नो भूमिकालाई खुम्च्याउन चाहन्छ र ऊ आफू चाहिँ के छ भने सुशासन दिन चाहन्न। सुशासनको जिम्मा जम्मै चाहिँ के छ भनेदेखि एउटा निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिन चाहन्छ र आफू चाहिँ अलग हुन चाहन्छ। हाम्रो त हातमा केही पनि छैन, जम्मै त उसले गरिरहेछ भनेर पन्छिन चाहन्छ। मेरो भनाइ के हो भन्नुहुन्छ भने सुशासनको एउटा टुल हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यो ठिक छ। उसले चाहिँ के छ भने करप्सन गरेको छ भने करप्सनमा उसले कारवाही गरोस्, चलाओस्, त्यो उचित छ, त्यसमा मलाई केही आपत्ति छैन। तर त्यो सबै कुराको त्यो औषधि हो भनेर चाहिँ जुन दृष्टिकोणले यो ऐनहरू जुन ड्राफ्ट गरिन्छन् त्यहाँ मेरो ठुलो आपत्ति छ। त्यसो भए यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्र दिने हो भने निजी क्षेत्रमाथि अरू निकायहरूले के गर्ने, राजस्व अनुसन्धानले के गर्ने, सम्पत्ति सुदृढीकरणले के गर्ने, सिआइबी जस्तो संस्थाले के गर्ने, ब्याङ्किङ सेक्टरमा तपाईँको राष्ट्र ब्याङ्क जस्तो नियामक संस्थाले के गर्ने, होइन? तपाईँको के छ भन्नुहुन्छ भने मेडिकल कलेज, अहिले मेडिकल कलेजको कुरा आएको छ। मेडिकल कलेजलाई तपाईँ तिनवटा नियामक संस्था छन्, एउटा विश्वविद्यालय छ, एउटा स्टेट, एउटा विश्वविद्यालयले चेक गर्छ, एउटा तपाईँको के छ भन्नुहुन्छ भने चिकित्सा शिक्षा आयोगले चेक गर्छ, अर्को मेडिकल काउन्सिलले चेक गर्छ। यो तिनवटा निकायले तपाईँको चाहिँ प्यारलल तपाईँको चाहिँ नियामक संस्थाको रूपमा काम गर्छन्। त्यहाँ अख्तियार किन जरुरी छ? यदि यी फेल गरे भने त्यो मात्र सफल हुन्छ र फेरि तिनले त्यसलाई सहयोग लिनु पर्दा नि कसरी लिने, त्यो यिनीहरूसँग लिनु पर्ला। आखिर डाक्टर साक्टर सबै खोज्दा त उसँग सबै मान्छे राख्ने, अब एउटा अस्पतालै त्यहाँ बनाएर राख्ने। फेरि मैले एउटा इन्जिनियरिङमा त्यही हो होइन, इन्जिनियरिङमा तपाईँको हेर्ने कतिवटा संस्था छ, चार्टर एकाउन्टेन्टहरूले हेर्ने संस्था कतिवटा छ होइन। त्यस कारणले गर्दा मेरो के भनाइ हो भन्नु छ भने यो नियामक संस्थाहरू सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि कमजोर परिरहेका छन् र सरकार भाग्दैछ, आफ्नो अकर्मण्यता छुपाउनलाई चाहिँ त्यहाँ पठाउँदैछ। मेरो आरोप यो छ। अर्को कुरा, अर्को एउटा तर्क के छ भन्नुहुन्छ भने निजी क्षेत्रलाई चाहिँ हाम्रो कन्भेन्सनमा सही छ, हाम्रो करप्सनसँग सम्बन्धित तपाईँलाई थाहा छँदैछ, हरिजीलाई धेरै जानकारी छ, हामीले सही गरेका छौँ। त सही गरेका छौँ भने के भनेदेखि हामी सुशासन दिन्छौँ भनेर सही गरेका हो। सुशासन दिनलाई हामीले यी जम्मै व्यवस्था गरिरहेका छौँ भने त्यो व्यवस्थालाई इफेक्टिभली अगाडि बढायौँ, प्रभावकारी ढङ्गले अगाडि बढायौँ भने त तपाईँको अख्तियारमा पुग्दै पुग्दैन नि कुरो, होइन र? तपाईँ त्यो निकायहरू जो नियमनकारी निकायहरू छ तिनलाई तपाईँले चाहिँ गलत ढङ्गले परिचालन गरिराखेको कारणले गर्दाखेरि त्यसले गर्न सकेन। अब अख्तियारले जिम्मा लगाउँ भन्नु मिल्छ? यो दिनुपर्छ भन्ने कारण चाहिँ त्यही अहिले तपाईँको हामीले कन्भेन्सनमा सही गरेका छौँ, एन्टी करप्सन उसमा चाहिँ उसमा त्यसमा गरेको हुनाले गर्दाखेरि हामी यसमा चाहिँ अब इन्ट्रोड्युस गरौँ भनेर चाहिँ कुरा आयो। मैले भनेको थिएँ त्यो बेलामा पनि मेरो प्रष्ट मत त्यही हो। म के छ, नियामक निकायहरूले काम नगरेको कारणले गर्दाखेरि त्यो सार्न पाइँदैन, उसमा अख्तियारमा सार्न पाइँदैन। नियामक निकायलाई काम लगाउने भनेको प्रधानमन्त्रीले हो, मन्त्रीले हो, राजनीतिक नेतृत्वले हो, जो जननिर्वाचित छ, त्यसको चाहिँ पो दायराभित्र राख्नुपर्छ। सुशासनको कुरा, सुशासनको एउटा टुल हो अख्तियार। हामीले यसरी स्वीकार गरेनौँ भनेदेखि तपाईँको के छ भन्नुहुन्छ भने हामी अख्तियार पनि फस्छ, हामी पनि फस्छौँ। त्यस कारणले गर्दा यो काम गर्नुहुन्न। यसलाई निजी क्षेत्रलाई घुस्न, निजी क्षेत्रलाई हेर्नलाई जति छैन भने नियामक संस्थाहरू कमजोर भयो भनेदेखि त्यसलाई बलियो बनाइदिउँ, त्यस सम्बन्धित ऐनमा राखौँ, दफाहरूमा उल्लेख गरौँ, यसपछि यो गरौँ, यसपछि यो गरौँ, यसपछि यो गरौँ। अझ आर्थिक अनुशासनमा तपाईँको के आर्थिकै रूपले दण्डित गरौँ, अरू कुरो कन्ट्रीमा पनि त्यही भइरहेछ होइन, आर्थिक रूपमै दण्डित गरौँ। तर त्यसको बहानामा तपाईँको के भने अख्तियारलाई सुम्पिएर यहाँ को आउँछ इन्भेस्टमेन्ट? अख्तियारले कारवाही गर्न सुरु गरेपछि इन्भेस्टमेन्ट गर्नलाई इन्भेस्टमेन्टमा तलमाथि पऱ्यो भने तपाईँको के छ भने अख्तियारको हात पर्छ भन्यो भने र अख्तियारको जुन चाहिँ यो ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँको चाहिँ यहाँ कोही इन्भेस्टमेन्ट गर्न आउँछ? हुँदैन यो। त्यहाँले हामीले जुन लिबरल बाटो समातेका छौँ, लिबरल बाटोलाई नै मद्दत पुग्ने हिसाबले हामीले समग्रमा सुशासन दिने हो, त्यो जनप्रतिनिधि मार्फत जनप्रतिनिधिको सरकारले दिने हो र सरकारको एउटा टुल हो अख्तियार भन्ने कुरालाई हामीले बिर्सनुहुन्न। र त्यस कारणले गर्दाखेरि अहिलेको जुन चाहिँ प्रतिनिधि सभामा आएको, राष्ट्रिय सभाबाट पास भएर आएको जुन विधेयक छ त्यो चाहिँ के छ भने फल्टी छ, दोषपूर्ण छ, त्यसलाई सच्याउनुपर्छ।